हेर्दा हेर्दै फेरि पनि तपाईँहरूलाई मेरो युट्युब च्यानलमा फेरि स्वागत अनि फेकुलो नमस्ते भन्दै आज हामी जोरथाङ बजारदेखि श्री गोदामतर्फ लागिरहेको छौँ विशेष एउटा कामको लागि। म हेर्दै जानुहोस्, बाटोमा भएको थोकहरूलाई देखाउँदै जानेछु। अब हामी नयाँ बजारको मुनिबाट लागिरहेको छौँ, उता लेप्सेक रोडतर्फ हामी जाँदैछौँ। बाटोमा सरल हाम्रो केही क्षण अगाडि अगाडि सर्दैछौँ। हामी पेट्रोल पम्पमा पुगेको छौँ। पेट्रोल पम्पमा निस्केर पेट्रोललाई हाल्दैछौँ। केही बातचित हुँदैछ पेट्रोल मनोजको।
अच्छा।
बाइकको टायरको हावालाई हेरिसकेपछि हामी चेक गरिसकेपछि फेरि पनि लागिसकेको छौँ। लाग्दाखेरि कि अब हामी आधी बाटो पुगेको छौँ। विशेष त हामी माथि गेलिङतर्फ लाग्दैछौँ। गेलिङको बाटो भएर हामी सोरेङ हुँदै निस्केर हामी जाने विचार गरेर यो बाटो गइरहेको छौँ। अनि यहाँ थुप्रो घरहरू बनिसकेको छ। यहाँ लुकास सरको घर छ। उहाँको घरलाई यसो हेर्दै हामी जाँदैछौँ, तर बाहिर उहाँहरू थिएन, आइतबार भएको कारणले गर्दा। अनि गाडी अहिले हामी राबङ भन्ने जग्गामा पुगेको छौँ। गेलिङको मुनि जाँदैछौँ। यो बाटो पहिला धेरै हिँडेको थिएँ सेवकाई गर्दाखेरि, उकालो जान्थ्यौँ, ओह्रालो बेलुका हिँडेर आउँथ्यौँ साँझ भन्दा पनि 2-3 बजी। यो बाटो ताली कार्पेटिङ भएर फेरि पनि यो भत्किसकेको रहेछ, जस्तो त्यस्तै हुँदै रहेछ। गाडीहरू धेरै किनिसकेको रहेछ यहाँ बाटोमा, पहिला त कम्ती थियो 6-7 वर्ष अगाडि त। म तपाईँलाई अलिक अगाडि गएर देखाउनेछु कुन बाटो चाहिँ जान्थ्यौँ भनेर। अब टर्निङ आइपुग्दैछ होइन, यो राबङ भन्नेको टर्निङ। अनि यो तेर्सो यो सिँढी देख्दै हुनुहुन्छ उता जाने त्यो बाटो भएर चाहिँ हामी उकालो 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 जान्थ्यौँ। कोही बेला 2जना, कोही बेला 3जना, कोही बेला 1जना भएर जान्थ्यौँ। भोकले हत्तु हुन्थ्यौँ, बिहानै हिँड्नु पर्थ्यो, घामले टल्ल पर्थ्यो, टनटन पोल्थ्यो। अनि यो बाटो काट्नु निकै कठिनै छ। यो माथि च्याखुङ निस्किनलाई धेरै दूरी नै पर्छ। अहिले हामी साउली गाउँ छेउछेउ आइपुगिरहेका छौँ। यो टर्निङ छेउछेउ छेउछेउ हुँदै हामी हिँडिरहेका छौँ। जग्गाहरू चाहिँ मजा छ। यो बाटो अलिक अप्ठ्यारो अप्ठ्यारो नै छ, किन अलिअलि जङ्गल त्यस्तै हुन्छ, बाटो कमजोर कमजोर नै छ। तर अझ टाढाहरू हिँड्यो भने त अझै बिग्रिन्छ। माथिल्लो छेउ तल्लो छेउ हरियो परियो छ। बिल्डिङ तपाईँले देख्दै हुनुहुन्छ, निकै राम्रो। अहिले हामी अब चाहिँ भन्दा भन्दै हामी अब च्याखुङतर्फ पुगिसकेको छौँ। च्याखुङको बाटो मजाको छ। यो स्कुल छ, च्याखुङ स्कुल। त्यहाँदेखि हेर्दै जाँदा अनि घरहरू तल्लोपट्टि स्कुल रहेछ, प्राइभेट स्कुल, बस। यो चाहिँ च्याखुङ भनेर तपाईँले जानिराख्नुहोस् है। तपाईँ जाँदाखेरि बहुत शीतल छ, रमाइलो पनि छ। तर तपाईँहरू हिँड्दाखेरि अलिकति होसियारले हिँड्नुहोस्, गाडी उताबाट पनि आउँछ, बाटो त्यति ठुलो छैन। तपाईँ आफ्नो साइडमा हिँड्नुभयो भने चाहिँ राम्रो हुन्छ है। कोही बेला त अब बत्याएर आउँछ होइन, त्यसले गर्दा आफै होसियार हुनुभयो, होसियार हुँदा हुँदा पनि फेरि हिर्काउने पनि सम्भावना छ। आज धेरै रमाइलो भएको थियो। अनि यस्तो हरियो परियो छ। मौसम त के भने अगस्तै हो, तर पनि के हुन्छ भने पानी पर्ने सिजनै छ। पानीले कहिलेकाहीँ हामीलाई पिट्ने पनि गर्छ, कहिलेकाहीँ हामी ओत लागेर पनि जान सक्छौँ। झन्डै झन्डै हामी सोरेङ छेउछाउ त पुग्दैछौँ है। सोरेङ छेउछाउ छेउछाउ हुँदै हुँदै हामी पुग्दैछौँ।
सोरेङको आदि बजार
सोरेङ बजारमा हामी केही क्षण बिसायौँ।
यसरी नै हो जाने।
त्यसपछि हामी यो दार्जिलिङ स्टोरभित्र चिया र नास्ता गर्नलाई हामी पस्यौँ। अनि यहाँ बाहिर यसो हेर्दै हेर्दै सोरेङ बजारदेखि बजारलाई आधी अनि यो भित्र छिरी पठायौँ। अनि दार्जिलिङ स्टोर भनेर लेखेको छ। कोही व्यक्ति तपाईँहरू यहाँ आएर यहाँ दार्जिलिङ स्टोरको तपाईँले चिया चमेना केही कुरो चिप्सहरू लान सक्नुहुन्छ। अब सिङ्गडाको दर्शन हुँदैछ हाम्रो, तातो तातो सिङ्गडा। यतिको चाहिँ राम्रो एभाइलेबल गरेको छ स्ट्यान्डर्ड, ठन्डा ठाउँ अनि राम्रो हुन्छ। बुद्ध पार्कको पोस्टर लगाएको रहेछ। यतिको चाहिँ धेरै धेरै राम्रो। गाइस के भन्नुहुन्छ तपाईँ सोरेङ आउनुभयो भने ग्राउन्डको तल्लोपट्टि श्रीपदम जाने कलुक जाने बाटोमा तपाईँ रोकेर यहाँ चिया चमेना केकहरू सबै कुरो लिन सक्नुहुनेछ। यहाँ दाजु वासरुम पुगेर चिया खाइदिउँ। सिङ्गडा हामी चिया र सिङ्गडा खाएर निस्किरहेको छौँ दोकानदेखि। दाजु अगाडि लागिसक्नुभयो, म छु। क्या क्या चिज पाएगा इधर बोल?
इधर आपका नमकीन मिल जाएगा, ब्रेड मिलेगा और उसके बाद रसमलाई मिलेगा और लड्डू मिलेगा।
हाँ, और
और इधर आएंगे तो आइसक्रीम, डोसा और इडली मिलेगा।
डोसा और इडली
जी सर, समोसा मिलेगा,
सब कुछ मिलेगा।
सब आइटम मिलेगा।
अब आइए, इस क्या दुकान नाम?
Darjeeling store.
Darjeeling store, ये ब्रांच है, गेजिंग में भी है, देंताम सोरेंग में भी।
हाँ, गेजिंग देंताम पेलिंग भी है, यहाँ सोरेंग में भी है।
बहुत बढ़िया।
चिया समय खाएर चाहिँ अब हामी श्रीपदमतर्फ लागिरहेको छौँ। अहिले हामी सोरेङदेखि अलिक काटेर सिङतर्फ हामी लागिरहेको छौँ। यो चाहिँ खड्का बजार भनेर भन्छ। हामी खड्का बजारमा आइपुगेको छौँ। अनि सोरेङको बजारहरूदेखि आएर सिङलिङ जाँदा गर्दा तल जाँदै गर्दा फेरि चाहिँ बजारहरू लामो लामो हुँदैछ, बढ्दैछ। अहिले यहाँ सोरेङ रहेको छ। यहाँ चाहिँ सेम छ गोले सरको गाउँ परेको छ, सेम सरको गाउँ। अनि यो एकदमै शीतल मौसम छ। सोरेङ पनि डिस्ट्रिक्ट परेको छ। पब्लिकहरू बढेको कारणले गर्दा, जनसङ्ख्या बढेको कारणले गर्दा काम पनि धेरै। यहाँ बिएड कलेजहरू छ, यहाँ धेरै कलेजहरू आइसकेको छ। अब यहाँ अफिसहरू सरिसकेको छ। खड्का बजार नाघिसकेपछि अब हाम्रो सिङलिङतर्फ आइरहेको नजिक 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 आइपुग्दैछ। अब हाम्रो गोले सरको घर जाने बाटो यही हो। यहाँदेखि ओह्रालो भएपछि हाम्रो सेम सरको घर भेटिन्छ, उहाँहरूको मूल घर। यो चाहिँ सिङलिङ भन्छ। अनि यहाँ चाहिँ रमाइलो रमाइलो हुन्छ। यो चाहिँ सोरेङको अन्त अन्त आइपुग्दैछ। अनि यहाँ वल्लोपट्टि बिल्डिङमा हेर्दाखेरि यो माथिल्लोपट्टि भित्तामा चाहिँ हाम्रो रुबिन सर, यहाँ चाहिँ रुबिन सर बस्नुहुन्थ्यो, म आएर बस्ने गर्थेँ। अनि अब हामी खड्का बजार सोरेङदेखि पनि अब हामी सिङलिङ पनि नाघेर अब हामी सानो ओह्रालो झर्ने खोलातर्फ लागिरहेको छौँ। हाम्रो बाइकको रफ्तार पनि त्यतिकै छ। माथि माथि तपाईँले हेर्दै हुनुहुन्छ हुस्से लागिरहेको छ, बादलहरू लागिरहेको छ। त्यसै चाहिँ हाम्रो सोरेङ चिसिने जग्गा। परबाट गाडी आयो ठ्याक ठ्याक।
जोरथाङ झरेको गाडी। यता माथि हेऱ्यो भने चाहिँ भिड छ, खोला छ मजाले, शीतल शीतल, बहुतै शीतल। यो सेतो चाहिँ के हो भनेर भन्नु कि यो चाहिँ बादल हो। त्यहाँदेखि घरहरू रमाइलो रमाइलो बनिसकेको छ। धेरै हरियो हरियाली भएको कारणले गर्दा अहिले बर्खा झरेको कारणले गर्दाखेरि सबै हरियो हरियो छ। हामी बाटो बाटो जहाँ पनि जान्छौँ गाडीहरू थुप्रो देखिन्छ, जहाँ पनि हेर्छौँ गाडीको ताँतहरू देखिन्छ, मान्छेहरू धेरै धेरै भइसकेको छ। हरियाली देखिरहेको छ। अब यो अलिकति गाडीपछि हामी जङ्गल भेट्छौँ। लिफ्टमा बस्नु चाहिँ यति फाइदा हुन्छ, धुलो उड्दैन, डस्ट हुँदैन।